Jasita.
Pradeep, Dheeraj and Anmol.
I'm not saying that.
Swastima र साम्राज्ञीले तीनजनासँग नाम जोड्दा जसिता आगो, अनमोल पनि भिडन्तमा। नेपाली सिने क्षेत्रमा नयाँ तरङ्ग पैदा भएको छ। सुरज सिंह ठकुरीले सञ्चालन गर्दै आएको it's my सोलाई परिमार्जित गरेर होस्ट नै परिवर्तन गरिएको छ। नयाँ होस्ट छिन् ओसिन सिटौला। उनले आफ्नो पहिलो कार्यक्रममा नायिका स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहलाई निम्त्याउँछिन्। उक्त सोमा ऱ्यापिड राउन्ड राखिएको छ, जसमा जसले छिटो बर्जर बजाएर प्रश्नको जवाफ दिन्छ उसैले नम्बर पाउँछ। यो प्रतिस्पर्धामा उत्रिँदै गर्दा ओसिनले प्रश्न गर्छिन्, एक अभिनेत्री जो धीरज मगरसँग डेट गरिरहेकी छिन् अनि अहिले अनमोल केसीसँग सेटमा छिन्, ती को हुन्? प्रश्न सकिन नपाउँदै स्वस्तिमाले बर्जर बजाउँछिन्। त्यसपछि उनको मुहारमा बेकार थिचेछु भन्ने भाव देखिन्छ। तर ओसिन र साम्राज्ञीले भन्न कर गरेपछि उनले जसिताको नाम लिन्छिन्। उनीहरूको संवाद यतिमा मात्रै सीमित रहँदैन। आगोमा घिउ थप्ने काम साम्राज्ञीले गर्छिन्। उनले जसिताको नाम प्रदीप, धीरज र अनमोलसँग जोड्न भ्याउँछिन्।
The actress who was dating Dheeraj Magar and now is dating Anmol KC. Ah, you messed it. Say it.
Say it, okay, say it, say it.
I think it's Jasita.
Pradeep, Dheeraj and Anmol.
I'm not saying that.
You're not even getting points.
No, because
यस्तो हुनुपर्छ मान्छे भनेर।
I love trouble. I love trouble. What can I say?
तीनजना चर्चित नायकसँग डेटिङ गर्ने अभिनेत्री भनेर अहिलेका चल्तीका नायिकाहरूले नै जसिताको नाम लिँदा उनको मन दुख्यो। जसिता यी दुवै अभिनेत्रीसँग खासै घुलमिलमा छैनन्। त्यसैले पनि उनले आफ्नो दुखेसो सामाजिक सञ्जालमा पोख्दै प्रश्नै प्रश्नको वर्षा गरेकी छिन्, जसको जवाफमा दुवै अभिनेत्रीले माफी मागेका छन्। अनमोलको नाम पनि मिसिएकाले उनी पनि चुप बसेका छैनन्। कमेन्टमा अनमोलले दुवै अभिनेत्रीलाई रिलको क्यारेक्टरमा होइन, रियल क्यारेक्टरमा फोकस हुन अनुरोध गरेका छन्। यस्तो छ जसिताले आपत्ति जनाएको फेसबुक स्ट्याटस। मैले यसबारे बोल्नै पर्ने भयो। मैले कहिल्यै बुझिनँ कि मानिसहरूले राष्ट्रिय टेलिभिजनमा कसैको व्यक्तिगत जीवनको बारेमा किन कुरा गर्छन्। एक अर्कालाई राम्रोसँग चिन्दै नचिन्दा पनि कान्तिपुर टेलिभिजनबाट प्रसारित it's my सोमा स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहको अन्तर्वार्ताले मलाई निकै दुखी बनाएको छ। के हामी साँच्चै एक महिलाले अर्को महिलालाई तल खसाल्न खोज्दैछौँ? अन्तर्वार्तामा बोल्ने कसैसँग पनि मेरो व्यक्तिगत दुश्मनी वा समस्या छैन। सुरुदेखि नै मैले उनीहरूलाई कलाकार र होस्टको रूपमा उच्च सम्मान र प्रशंसा गर्छु। के तपाईँहरूलाई थाहा छ तपाईँले बोलेको कुराले कतिजनाको जीवनमा कसरी प्रभाव पार्न सक्छ? के तपाईँलाई थाहा छ मैले मेरो विगतमा के भोगेको छु? मेरो परिवारले तपाईँको अन्तर्वार्ता र समाचार हेरिरहेको छ जस्तो लाग्दैन? महिला भएर समाजका लागि कस्तो उदाहरण बसाल्नु भएको छ? कसैको व्यक्तिगत जीवनलाई सार्वजनिक रूपमा बदनाम गर्ने र चर्चा गर्ने कारण के हो? उनले स्वस्तिमा र ओसिनलाई मेन्सन गरेकी छिन् अनि थपेकी छिन्, त्यसपछि साम्राज्ञीले मलाई ब्लक गरिन्। यद्यपि जसिताको यो दुखेसोयुक्त पोस्टमा स्वस्तिमा र साम्राज्ञी दुवैले माफी मागेका छन्।